सम्पूर्णलाई मेरो नमस्कार। म वासुदेव न्यौपाने हाल महाराष्ट्रको मुम्बई पनवेल भन्ने ठाउँबाट बोलिरहेको छु। अनि मलाई अहिले ब्लड क्यान्सर भएर हस्पिटलको बेडमा छटपटाइरहेको छु र मेरो ससानो नाना नाना छोराछोरीहरू छन्, बुवा आमा छन् र अहिले म यो हस्पिटलको बेडमा छटपटाइरहेको छु। कृपया मलाई सक्दो सहयोग गरिदिनु होला। र म अरू के भन्न चाहन्छु भने मलाई अझै केही वर्ष जिउनु छ, मेरो बुवा आमालाई पाल्नु छ, छोराछोरी पाल्नु छ। त्यसै कारणले सम्पूर्ण देश विदेशमा रहनुभएका मित्रहरूलाई केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो केही पनि छैन, अब भएको सब अलिअलि भए पनि अब आफन्तसँग मागेर पनि मैले 7-8 नेपाली पैसा पठाइसकेँ। अब उहाँ पनि 30-35 लाख भारु चाहिन्छ भनेर भनिरहेछ। त्यो अवस्थामा हाम्रो सबै कहीँबाट पनि केही नपुग्ने भएकोले हजुरहरूले सक्दो सहयोग जसरी पनि जति हुन्छ उति गरिदिनु होला।
नमस्कार, रेडस्टार टिभीमा यहाँहरूलाई स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, सधैँ झैँ आज पनि म यहाँहरूका माझमा एक फरक विषयवस्तु लिएर उपस्थित भएको छु। यदि यहाँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ भिडियोहरू, ताजा सूचना, समाचार र जानकारीका लागि अनि भरपूर मनोरञ्जनका लागि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभीलाई सब्स्क्राईब गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो भिडियोको तलपट्टि रातो बटन छ, त्यो रातो बटनलाई थिचिदिनु होला। यसैगरी त्यो बटनको छेउमा बेल आइकन छ, कृपया बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, किनकि हामीले प्रस्तुत गरेका एकदमै मन छुने र समाज परिवर्तनका लागि महत्त्वपूर्ण साबित हुने भिडियो सामग्रीहरू सबैभन्दा पहिला यहाँहरू कहाँ पुग्नका लागि पनि यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुपर्ने हुन्छ। सब्स्क्राईब गर्न म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ विषयवस्तुतर्फ। कसैको जीवनमा यति ठूलो वज्रपात नपरोस्, कसैको परिवारमा यो कहाली लाग्दो दुःख पीडाको अवस्था नआओस्। आज हामी कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 7 को खरौला डोङ्गरपुर गाउँमा छौँ। हामीलाई पीडित परिवारले रुँदै भक्कानिएर सम्पर्क गर्नुभयो। तत्पश्चात हामी यो घरमा पुगेका छौँ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, तपाईहरूलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ। एउटा सानो झुप्रो छ, काठको झुप्रो छ र स्क्रिनमा तपाईहरूले देखिराख्नु भएको छ यो घरका परिवारका सदस्यहरू वर्षाको भेल झैँ आँखाबाट अविरल आँसुका धाराहरू बगाइरहेका छन्। हामी यो दृश्य हेर्न सकिरहेका पनि छैनौँ। मन हाम्रो पनि भक्कानिएको छ, गहभरि आँसु टलपल टलपल भएका छन्। तर पनि हामी यो परिवारको पीडा के हो जान्ने प्रयत्न गरिरहेका छौँ, जान्ने कोसिस गरिरहेका छौँ। किन एक साथ यो परिवार यति कहाली लाग्दो एकदमै दुःखदायी अवस्थामा रोइरहेको छ? किन आँसुका ढिकाहरू बरबर्ती खसालिरहेको छ? आज हामी तपाईहरूका माझमा यही सामग्री प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरू विश्वका जुनसुकै कुनाबाट यति बेला हामीलाई हेरिरहनु भएको भए तापनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियोमा पस्किन खोजिएका सामग्रीहरूलाई यहाँले मनन गर्नुहोला र आफ्नो तर्फबाट जो जुन ठाउँमा हुनुहुन्छ, जसले जे गर्न सक्नुहुन्छ त्यो सहयोग उपलब्ध गराउनुहोला। हामी आशावादी छौँ, यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। म बसन्त जैसी यहाँहरूका माझमा आज यो एकदमै दुःखलाग्दो र एउटा परिवार, एउटा दुखी गरिब निमुखा परिवारमा परेको दैविक पीडा सहन नसक्ने वज्रपातका बारेमा यहाँहरूका माझमा चर्चा गर्दैछु।
छोटो कुराकानी गर्ने प्रयत्न गर्नेछु। उहाँहरूले बोल्न चाहनुभयो, बोल्न मान्नुभयो, बोल्न सक्नुभयो भने म यहाँहरूका माझमा उहाँहरूको पीडा उहाँहरूकै आवाजमा राख्ने प्रयत्न पनि गर्नेछु। कुरो यो घरको मूली मान्छेको हो। यो घरको मूली मान्छे वासुदेव नेउपाने, बोलाउने नाम रमेश जोशी। विगत लामो समयदेखि भारत महाराष्ट्र राज्यको मुम्बई पनवेलमा एउटा होटलमा मजदुरी गर्नुहुन्थ्यो। जम्मा 33 वर्षको हुनुभयो। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 7 खरौला डोन्डरपुरमा परिवारका साथमा हाँसी खुसी रमाउँदै आफ्नो मेहनत मजदुरी पसिना बगाउँदै उहाँले आफ्नो परिवारलाई सुख सहेलमा राख्नुभएको थियो, सक्ने जति सुख दिनुभएको थियो। तर अफसोस भन्नुपर्छ, यो खुसी उहाँहरूको जीवनमा धेरै दिन टिक्न सकेन। जब उहाँहरूले आफ्नो घरको जेठो छोरा भारतमा पनवेलको टाटा मेमोरियल हस्पिटलमा ब्लड क्यान्सरसँग लडिरहेको छ, जीवन मरणको लडाईँमा छ भन्ने जब नमिठो खबर सुन्नुभयो, तब यो परिवारको खुसी हाँसो धेरै समय टिक्न सकेन। त्यो दिन, त्यो क्षण, त्यो पलबाट उहाँहरूलाई न दिन न रात, न भोक न प्यास भएको छ। भएको छ त केवल आँखाबाट आँसु खस्ने काम, मन भक्कानिने काम, मन अमिलो हुने र यो संसारमा अब हाम्रो के नै बाँकी रह्यो र हामी अब कसरी बाँच्ने, हाम्रो सहारा विहीन हुँदैछ। ब्लड क्यान्सर जस्तो गम्भीर रोग लाग्यो, तैपनि सुरुवातमा हिम्मत हारेन यो परिवारले। कपाल सेतै फुलेका बुढा बुवा अनि रोगले थलिएकी बुढी आमा, ससाना भन्ट्याङ भुन्टुङ र आफूलाई माया गर्ने एक श्रीमती, यी सबैको पीडालाई तपाई हामीले हेऱ्यौँ भने तपाई हामी पनि अवाक हुन्छौँ। तपाई हामीसँग बोल्न सक्ने सामर्थ्य रहँदैन। रमेश जोशी जो आज भारत पनवेलको एक अस्पतालमा ब्लड क्यान्सरसँग लडिरहनु भएको छ, यति बेला ब्लड क्यान्सरको जुन प्रहारले उहाँ जीवन र मरणको दोसाँधमा छटपटाइरहनु भएको छ, जीवन बाँच्ने रहर व्यक्त गरिरहनु भएको छ, बोल्ने आँट छैन, बोल्न सकिरहनु भएको छैन, बोल्ने अवस्था छैन। शरीरभरि ब्लड क्यान्सरले निलदामै निलदाम बनाएको छ। शरीरमा सेतो रक्तकोष सकिएको छ। अब सेतो रक्तकोषलाई पुनर्स्थापित गर्नका लागि परिवारका सदस्यको रक्तकोष चाहिन्छ भनेर डाक्टरले भनेको अवस्था, यो अवस्थामा त्यो परिवारका अर्का छोरा पनि यति बेला दुर्घटनामा परेर सुर्खेत अस्पतालमा उपचार गराइरहेको भन्ने अर्को दुःखद खबर सुनिएको छ। दुई छोरा छन्, ससाना छन्। श्रीमती राधा नेउपाने यो दुःखद खबर सुनेदेखि मूर्छित जस्तै छन्, दिन रात रोइरहेकी छन्, भगवानसँग प्रार्थना गरिरहेकी छिन् कि मेरो श्रीमानको प्राण बचाइदिनुहोस्, मेरो श्रीमानलाई मैले पहिले जस्तै हाँसी खुसी देख्न पाऊँ, यी साना भन्ट्याङ भुन्टुङहरूको रेखदेख संरक्षण गर्ने पहिलेको जस्तै मेरो श्रीमान रमेश जोशीलाई मैले पाऊँ। यिनले यही प्रार्थना गरिरहेकी छन्। खैर, प्रार्थना सुन्ने भगवान पनि त निर्दयी जस्तो देखिन्छ। उनको प्रार्थना सुनेको पनि छैन त भगवानले। आफूसँग भएको आफ्नो छर छिमेक नातागोता आफन्तसँग भएको रकम जोडजाम गरेर करिब करिब 8 लाख रुपियाँ उनले भारतको त्यो अस्पतालमा उपचारका लागि पठाइसकेका छन्। त्यो पैसा सकियो तर उपचार पुरा भएको छैन। मलाई बचाउनुस्, म बाँच्न चाहन्छु भन्दै अनुनय विनय गर्दै कारुणिक स्वरमा रमेश जोशी अस्पतालको शय्याबाट रोइरहेका छन्। हामी त्यो भिडियो पनि यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ। उनी दुई हात जोडेर अस्पतालको शय्याबाट छटपटाउँदै मसँग घर खेत बारी सबै सकिने अवस्था पुगिसक्यो, भोलि टाउको लुकाउने ओत लाग्ने छानोसम्म नरहने अवस्था पुगिसक्यो, तर म बाँच्न चाहन्छु, अब बाँच्ने कसरी? उनी यही अनुनय विनय गरिरहेका छन्। यस्तो अवस्थामा हामी यो घरमा पुगेका छौँ। यो घरको आँगनीमा हामी बसेर यो परिवारसँग पीडा साटासाट गर्ने प्रयत्न मात्र गरिरहेका छौँ। साट्न सकुला नसकुला, यहाँहरू यो भिडियो हेर्नुभयो भने यहाँहरूको हातमा छ त्यो कुरा। यहाँहरू विश्वका जुनसुकै कुनामा हुनुहुन्छ, देश विदेश जहाँ हुनुहुन्छ, यो परिवारलाई सक्ने जति आर्थिक सहयोग, सक्ने जति अन्य सुझाव सल्लाह उपलब्ध गराएर यो अस्पतालको शय्यामा छटपटाइरहेको एउटा लक्का जवान, खाउ खाउ र लाउ लाउ भन्ने उमेरको लक्का जवानको जीवन बचाउने धार्मिक पुण्य काममा यहाँहरू सहभागी हुनुहुनेछ भन्ने आशाका साथ आज हामी यो कारुणिक दृश्यसहितको भिडियो सामग्री यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूका माझमा सदा चाहिँ समाज परिवर्तनका लागि समाजमा अन्यायमा परेका पिल्सिएका दुखी गरिब पीडित नागरिकको आवाज बनेर तपाईहरुका माझमा बुलुन्द भइरहने परिवर्तनको संवाहक रेडस्टार टिभी मार्फत आज बसन्त जैसी म फेरि यहाँहरूका माझमा उपस्थित भएको छु र यहाँहरूसँग आग्रह गरिरहेको छु, एक विमुखा गरिब दुखीको जीवन बचाइदिनका लागि म यहाँहरू सामु हार्दिक अनुरोध गरिरहेको छु। आशा छ यहाँहरू अवश्य पनि मनकारी हुनुहुन्छ, दानकारी हुनुहुन्छ। यहाँहरू अवश्य पनि आफूसँग जे जस्तो अवस्थामा छ त्यो अवस्थामा सहयोग गर्न चाहनुहुनेछ, सक्नुहुनेछ, उपलब्ध गराउनुहुनेछ। हामीलाई थाहा छ यति बेला मानव जाति नै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। विश्व यति बेला कोरोना महामारीको सङ्कटको चपेटामा छ। नोभेल कोरोना भाइरस कोभिड-19ले यति बेला विश्वलाई समग्र रूपमा गाँजेको छ। धेरै देशहरू लकडाउनको अवस्थामा छन्। विश्वमा रोजगारी गर्ने मजदुरको काम खोसिएको छ, मजदुरको काम गुमेको छ। सम्पूर्ण कल कारखाना उद्योग धन्दा सबै ठप्प भएका छन्। आम्दानीको बाटो पनि बन्द भएको छ र मानिसलाई कति बेला कहाँ के हुने हो मान्छे आकलनसम्म गर्न सकिरहेको छैन। कति बेला कहाँबाट कोरोना भाइरसले कसरी आक्रमण गर्ने हो यो पनि एउटा चिन्ता र गम्भीर मननको विषय बनेको छ। यही सङ्कटपूर्ण अवस्थामा आज हामी एक होनहार लक्का जवान राष्ट्रका लागि म केही गर्न सक्छु, मलाई बचाउनुहोस् भन्दै जीवनको भिख मागिरहेका छन्। उनको यो जीवन बचाउनका लागि केही गर्न सकिन्छ कि भनेर हामी यहाँहरूका माझमा उपस्थित भएका छौँ। आउनुहोस्, हामी उहाँको श्रीमती राधा नेउपानेसँग केही छोटो कुरा गर्ने प्रयास गर्दैछौँ।
मेरो केही पनि छैन, अब भएको सब अलिअलि भए पनि अब आफन्तसँग मागेर पनि मैले 7-8 नेपाली पैसा पठाइसकेँ। अब उहाँ पनि 30-35 लाख भारु चाहिन्छ भनेर भनिरहेछ। त्यो अवस्थामा हाम्रो सबै कहीँबाट पनि केही नपुग्ने भएकोले हजुरहरूले सक्दो सहयोग जसरी पनि जति हुन्छ उति गरिदिनु होला।
भन्ने आशा
अहिले कुन ठाउँमा उपचार गराउँदै हुनुहुन्छ?
अहिले।
पनमेलको टाटा हस्पिटल।
भारत महाराष्ट्र राज्यको पनवेलमा रहेको टाटा मेमोरियल अस्पतालमा हो।
हजुर,
त्यहाँ कति भयो उपचार गराउन लागेको?
अहिले 1 महिना भइसक्यो अब हस्पिटलमै बेडमै बसेको।
हजुरको श्रीमान है, कति वर्ष भयो उहाँको उमेर?
हजुर, उमेर 33 करस।
33 वर्ष भयो। उहाँलाई के समस्या देखिएको थियो सुरुमा?
सुरुमा अब हल्का दाद जस्तो भएको थियो, अनि औषधि चाहिँ गरिरहनु भएको थियो। अनि अब त्यस्तो थाहै भएन, पहिला थाहा भएन, एक्कासी अब यो बन्दको कारणले गर्दा त्यस्तो भयो।
यो एक्कासी उहाँलाई देखियो कि केही महिना पहिला तपाईँसँग भेट हुँदा अथवा भेट भयो या भएन अथवा के भन्नुभयो, अलिकति हामीलाई त्यहाँबाट भनिदिनुहोस् त।
पहिला चाहिँ देखिएको थिएन, अब केही पनि थाहा भएन, एलर्जी जस्तो भइरहेको थियो शरीरमा। अनि घर आउनुभयो, घर आएर अब केटाकेटी छन् यताउता, अनि केटाकेटी भएपछि खर्च सर्च चाहिने, अनि त्यही भएर घरमा भेट्नुभयो। 10-15 दिन बसेर फेरि गइहाल्नुभयो फर्केर।
कुन महिनामा?
अनि माघमा
माघमा है। अनि त्यसपछि जानुभयो, गइसकेपछि लगत्तै बिरामी भइहाल्नुभयो।
गइसकेपछि अब टाइफाइड भयो भनेर औषधि गर्नुभयो। त्यहाँपछि पनि हल्का ठिक भयो जस्तो पनि भयो। त्यहाँपछि पनि फेरि ब्लड छैन भनेर ब्लड पनि चढाउनु भयो।
ढाडै दुख्छ भन्थ्यो।
अनि ब्लड चढाइसकेपछि त्यहाँपछि 2-4 दिन अझै ठिक भयो जस्तो पनि अझ फेरि फर्किहाल्यो। फेरि फर्केर नि हो त्यो हस्पिटलमा अब कोरोनाको लागि भनेर पनि भित्र लिएन। 3-4 दिन उहाँ पनि जाने आउने गर्नुभयो। त्यहाँपछि गएपछि पनि अब 1 महिना भयो हस्पिटलमा। हामीले अब यताउता आफन्तसँग पनि माग्ने यताउता गर्ने पठाउने जति पठायौँ, त्यो पठाएर पनि हाम्रो केही पनि नलाग्ने अवस्था भयो।
भनेपछि अहिले अब उपचार गर्नका लागि आवश्यक रकम त्यहाँ चाहिँ जो गर्न नसकिने भयो,
नसकिने केही पनि छैन। अब जसले अब बाहिर रहेका देश विदेशमा यहीँ पनि आफ्नै ठाउँमा पनि रहेकाहरूले जति हुन्छ सहयोग गरिदिनु होला।
सहयोग गरेर ज्यान बचाउनका लागि आफ्नो चाहिँ तर्फबाट भूमिका निभाउनका लागि अनुरोध गर्नुहुन्छ।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले हेर्नुभयो हामीले रोइरहेकी श्रीमानको पीडा, श्रीमानको दुःखमा अविरल आँसुका धाराहरू बहाइरहेकी श्रीमती, एक असल श्रीमती, पतिलाई प्राणभन्दा प्यारो ठान्ने, श्रीमती राधा नेउपानेको कुरा सुन्यौँ। हामीले यहाँहरूका माझमा त्यो कुरा राख्यौँ। उहाँले सकि नसकी आग्रह गर्नुभयो, आफ्नो यो स्क्रिनमा देखाइएको आफ्नो बैंक खातामा सक्ने जति सहयोग गरेर आफ्नो पतिको प्राण बचाइदिन हुन उहाँले कारुणिक स्वरमा, कारुणिक आवाजमा तपाईँहरूमाझ अनुरोध गर्नुभयो। आउनुहोस् एकैछिन अब परदेशको एक अस्पतालमा ब्लड क्यान्सर जस्तो गम्भीर रोगसँग लडिरहनुभएका रमेश जोशीका कपाल सेतै पुलेका, उमेर ढल्केका वृद्ध बुवासँग पनि छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको यो रुवाई मिश्रित आवाजले के भन्छ हेर्नुहोस् त।
के गर्नु हजुर, सबैको सहयोग अनुसारले मेरो छोरो केही सन्चो हुन पाए, घरहरू आउनु पाए, देख्नु पाइदिए भए पनि मनको सान्त्वना हुन्थ्यो। सानो पाल्यौँ ताल्यौँ, अहिले चाहिँ पढायो लेखायो। अहिले घरमा यस्तै स्थिति, कमजोर स्थिति छ। अहिले खानालाई पनि मिहिनेत नगरे खान पुग्दैन। 6-7 जना परिवारहरू छ, उसका साना बच्चाहरू छन्। अब यो अहिले पालिदिने कसले, यिनलाई खाना दिने कसले, यिनलाई लुगा दिने कसले, यिनलाई पढाइदिने कसले? हामी बुढाबुढी बुढा भइहाल्यौँ, हाम्रो शक्ति छैन। हामी उठेर हामी यिनकै भरोसाको मान्छे, हामीले गर्ने त केही पनि छैन। के अरे हजुरहरूको कृपा, भगवान्को कृपा, हजुरहरूको आशीर्वाद, सबै दाजुभाइ इष्टमित्र सबै मिलेर केही अरे जाने यति यो सहयोग गरिदिनु होला भन्ने आशा राख्दै।
यो छ नि हजुरको छोरा यति बेला भारत महाराष्ट्र पनवेलमा रहेको अस्पतालमा उपचार गराइराख्नु भएको छ। लकडाउनको बेला छ, बन्दाबन्दी छ, साह्रै सबैतिर सङ्कट उत्पन्न भएको छ विश्वमा यति बेला। अब यहाँको चाहिँ के रोग भन्छ डाक्टरले छोरालाई?
डाक्टरले पहिला त अब त्यति थाहा भएन के हो भन्ने कुरो। अब ठाउँ ठाउँमा दाग भयो, कानमा दाग भयो। यो दागको घर आएको बेला पनि अलिअलि थियो एलर्जी। अरे यसको दबाई गर्दैन भनेर दबाई गरिरहेको छु भन्यो, अनि दबाई पनि गर्दै थियो। एक्कासी अब चाहिँ माघमा गइसकेपछि गएपछि पनि केही दिनसम्म फोन गर्दै रह्यो, हामीलाई हाँसी खुसी भन्दै रह्यो, देखाउँदै रह्यो। अनि पछि एक्कासी चाहिँ टाउको दुख्यो, ज्वरो आयो भन्यो। टाउको दुख्यो, ज्वरो आयो भनेपछि के दुख्यो त टाउको, के अरे दुख्यो? हामी अब त्यसैको भरको मान्छे, दबाईहरू राम्रोसँग पैसा बरु चाहिँ चाहिँदैन भन्यौँ हामीले। दबाई गर्दैछु त भन्यो, गर्दैछु त भन्यो, गर्दा गर्दै अनि अब त्यो यस्तो गलस्तै भयो।
मतलब रोग के छ भन्ने कुरा भनेको छैन डाक्टरले।
रोग के छ भन्ने कुरो अब पहिला रिपोर्ट आएन। अझ अब म त जाने बुढो मान्छे, पढालेखी पनि छैन, अनपढ, म मोबाइल पनि अर्काले लगाइदिएको मात्रै भन्छु, म आफू मोबाइल लगाउनु पनि जान्दैन। ए बुहारीसँग कुरा हुन्छ राम्रोसँग, ए बुहारीले अब जे भने त्यही हामी साँचो मान्ने। अहिले गएर अब चाहिँ क्यान्सर, ब्लड क्यान्सर भन्यो अरे,
अहिले रिपोर्टमा ब्लड क्यान्सर भन्ने आयो है।
रिपोर्टमा ब्लड क्यान्सर भन्ने आयो। ब्लड क्यान्सर अनि त्यो क्या हो त्यो भित्रको बनमारी भन्ने, अब म त नाउँ पनि जान्दैन। अनि त्यो बदल्नु पर्ने भयो अरे। त्यो बदल्नलाई चाहिँ 30-40 लाख रुपियाँ भन्यो। भएको त यहाँबाट चाहिँ आफन्तबाट जसो तसो गरिकन मागचाङ गरिकन 7-8 लाख रुपियाँ त पुर्याइ बुहारीले। अनि अब त्यति हामी कहाँबाट निकाल्ने? कमाउने उसको सासू र हामी बुढाबुढी हामी सक्दैनौँ। उसका साना चाहिँ 8-9 वर्षका बच्चाहरू छन्, ती के कमाएर दिने हुन् र यसले चाहिँ यो एउटी बुहारीले के गर्ने? अनि त्यस्तै समस्या छ हेर्नु, अब के गरौँ
भनेपछि अब 30-40 लाख रुपियाँ भारू लाग्छ भन्यो इन्डियामा है।
भन्यो।
अब अहिले हजुरले श्रीमानसँग कुरा गर्नु भएको छ कि छैन केही दिन यता?
कुरा चाहिँ गरेको छु।
बोल्नुहुन्छ नि?
अब पहिला बोल्नुहुन्थेन, अब लगभग एक महिना पछि 15-20 दिन भएबाट मसँग अलिअलि बोल्नुभएको छ।
के भन्नुहुन्छ, उहाँको भनाइ के छ?
भनाइ अब ठिक हुन्न, उतै लग्ने, यहाँबाट केही सहयोगहरू केही पनि नमिल्ने भयो भन्ने कुरा गर्नुहुन्छ।
ए अनि उहाँसँग कुरुवा बस्नु भएको छ होइन अर्को मान्छे, उहाँसँग कुरा आउँदाखेरि के डाक्टरले चाहिँ के भन्दैछ, अब यो रोग चाहिँ कति पर्सेन्ट छ, के छ, अब नेपालमा लगेपछि सम्भावना के छ, केही कुरा हुन्छ?
हजुर, अब त्यस्तो कुरा त केही छैन। अब
ए अनि उहाँले चाहिँ नेपाल आउन चाहिराख्नु भएको छ।
उहाँले चाहिँ अब नेपालमा गएपछि आफन्तहरू कोही कहीँबाट पनि केही सहयोग भएर अब आफूलाई बाँच्न सकिन्छ कि भन्ने आशा गर्नुभयो।
मिल्छन् कि बाँच्न सकिन्छ कि भन्ने
नेपालमा आयो भने अलिकति आफन्तको माया, हेरचाह, सरसहयोग सबै कुरा हुन्छ भन्ने आशा छ।
आशा।
आदरणीय दर्शक महानुभावहरू तथा श्रोता मित्रहरू, यहाँहरूले हामीलाई यति बेला सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा रेडियो तरङ्ग मार्फत 95.3 मेगाहर्जमा, एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत हामीलाई सुन्दै हुनुहुन्छ। र यसैगरी दर्शक महानुभावहरूले हामीलाई परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभी मार्फत विश्वका हरेक कुनाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आशा छ यो भिडियो हेरेर यहाँले धेरैभन्दा धेरै साथीहरूलाई सहयोग जुटाउनका लागि र रमेश जोशीको प्राण बचाउनका लागि, जीवन बचाउनका लागि यहाँले आफ्नो तर्फबाट सक्दो पहल गर्नुहुनेछ। बिरामीको श्रीमती राधा नेउपानेले आफ्नो ब्याङ्क खाताको डिटेल यो स्क्रिनमा दिनुभएको छ। हामीले स्क्रिनमा यहाँलाई देखाइरहेका छौँ। त्यो स्क्रिनमा यहाँले आफूले सक्ने जति जुनसुकै ठाउँमा भए पनि, जुनसुकै कुनामा भए पनि यहाँले आफूले सक्ने जति सहयोग उपलब्ध गराएर धार्मिक पुण्य काम गर्नुहुनेछ, पुण्य कमाउनुहुनेछ, पुनित कार्यमा सहभागी हुनेछ र यी अबोध कलिला बालकहरूको भविष्यलाई सुरक्षित गर्नका लागि र यो परिवारको दुखी निमुखा गरिब परिवारको भविष्यलाई सुरक्षित गर्नका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब यसै गरी हामी उहाँको वृद्ध रोगले थलिएकी आमासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, यो प्रयास सफल हुन्छ कि हुँदैन हेरौँ। आमाले बोल्न सक्नु भएन। आदरणीय दर्शक महानुभावहरू, हाम्रो पनि मन भक्कानिएर आयो, गहभरि आँसु टलपल टलपल भए। उहाँले बोल्न सक्नु भएन। हाम्रो क्यामेरा सामु उहाँलाई बोल्ने आँटै आएन। के बोलौँ म, कसरी बोलौँ? न मैले आज खाना खान सकिरहेको छु, गलामा गाँस जाँदैन, रातमा निद्रा छैन। मेरो लागि त दिन दिनै छ, रात रातै छ, 24 घण्टा अँध्यारो जस्तो मात्रै छ, वरिपरि अन्धकार छाएको छ। 9 महिना गर्भमा राखेँ, हुर्काएँ, बडा दुःख कष्टका साथ हुर्काएँ, लालन पालन गरेँ। आज यो बुढेसकालमा अब बुढेसकालको सहारा बन्ला नि छोरा भनेर सोचेको थिएँ, तर यो बुढेसकालमा छोराकै जीवन पनि रहने हो कि नरहने हो, यस्तो विडम्बनापूर्ण दुःखपूर्ण अवस्था आउने कल्पनासम्म पनि गरेको थिएन मैले। तर आज यही दुखी परिवारमाथि दुःखमाथि दुःखको वर्षा भएको छ। यो दुःखको वर्षालाई छिचोल्ने सक्दो भरमग्दुर प्रयत्न गर्यौं हामीले। सरसापट गरेर हर सम्भव प्रयत्न गरेर करिब करिब 8 लाख खर्च गरिसक्यौं। अब हामीसँग छोरोलाई बचाउनका लागि आर्थिक स्रोत पनि छैन, कसरी बचाउने? अब नेपाल ल्याउने तयारी गरिरहेका छौँ। भारतमा लाग्ने ठूलो रकम जोहो गर्न नसकेपछि रोग सन्चो हुने पक्का पक्की भए तापनि हामीसँग आर्थिक अभावका कारणले हामीले छोरोलाई बचाउन सक्दैनौँ कि भन्ने पिरलोले हामीलाई दिन रात पिरोलिरहेको छ, गाँजिरहेको छ। हामी अत्यन्तै अत्यन्तै दुःखपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। यो अवस्थामा कसले सुन्छ हाम्रो यो पीडादायी वेदना? कसले गरिदिन्छ हामीलाई सहयोग? कसले बचाउला मेरो छोरालाई? के यो संसारमा कोही छ भावनात्मक रूपमा धार्मिक पुण्य काममा सहभागी हुन चाहने कोही छ भने म सहयोग गर्नका लागि 10 औँला जोडेर बिन्ती गर्छु, तर क्यामेराको सामु म बोल्न सकिरहेको छैन। आमाले यस्तै भन्नुभयो। बिरामी ब्लड क्यान्सरको अप्ठ्यारो सङ्घर्षपूर्ण यात्रामा अस्पतालको शैय्यामा छटपटाइरहेका वासुदेव नेउपानेको आमाको भनाइ थियो यो। आदरणीय दर्शक महानुभावहरू, हामीले पनि पीडादायी मिश्रित स्वरमा सकी नसकी भाव विह्वल हुँदै मन भक्कानिएको अवस्थामा, मन गाँठो परेको अवस्थामा यहाँहरूका माझमा यो पीडा राख्यौँ। यहाँहरूले हाम्रो भिडियोलाई यति बेलासम्म हेरिदिनु भयो। बढीभन्दा बढी साथीहरूसम्म पुगाउनका लागि यहाँहरूले सेयर गरिदिनु हुनेछ भन्ने हामी हार्दिक हार्दिक आशा गर्दछौँ, अपेक्षा गर्दछौँ र सक्ने जति सहयोग उपलब्ध गराएर यहाँहरूले पुण्य कमाउनु हुनेछ भन्ने र ती साना अबोध बालकहरूको मुहारमा खुसी ल्याउनका लागि यहाँले महत्त्वपूर्ण पहल कदमी लिनुहुनेछ भन्ने हार्दिक अपेक्षा गर्दछौँ। तपाईँलाई हामीले सुरुदेखि अहिलेसम्म स्क्रिनमा देखाइरहेका छौँ बिरामी वासुदेव नेउपानेको श्रीमतीको ब्याङ्क खाताको खाता नम्बर देखाइरहेका छौँ, हेर्नुहोला राम्रोसँग। कैलालीको लम्की चुवा 1 लम्की स्थित ब्याङ्क खाता यहाँले देखिरहनु भएको छ, स्क्रिनमा हामीले लेखेर देखाइरहेका छौँ। त्यो खाता नम्बरमा यहाँले सक्ने जति आर्थिक सहयोग गरिदिनु होला र आफूसँग भएका अनुभवहरू, यो ब्लड क्यान्सर सम्बन्धी आफूले जानेका भोगेका कुराहरू बारेमा त्यो परिवारलाई सुझाव सल्लाह दिन चाहनुहुन्छ भने यही स्क्रिनमा देखाइरहेको मोबाइल नम्बर छ, श्रीमती राधा नेउपानेको मोबाइल नम्बर छ नेपालका लागि, र भारतमा रहनुहुने साथीहरूका लागि रमेश जोशीको बिरामी कुरुवाको भारतको मोबाइल नम्बर राखेका छौँ। कृपया जो जुन ठाउँमा हुनुहुन्छ त्यतैबाट मोबाइलमा फोन सम्पर्क गरेर यहाँहरूले जानकारी, सूचना, अनुभवहरू दिनुहोला भन्ने आशा गर्दै यतिन्जेलसम्म हाम्रो यो एकदमै पीडाले भरिएको र आशा लाग्दो आशाको पर्खाइमा रहेको परिवारको दर्दनाक कहानी हामीले यहाँहरूका माझमा प्रस्तुत गर्यौं। हामीले भिडियोको सुरुवातमै वासुदेव नेउपानेले छटपटाएर अस्पतालको शय्याबाट मेरो प्राण बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, म बाँचेर यो राष्ट्रका लागि केही गर्न चाहन्छु भनेर जुन एकदमै दर्दनाक पीडा मिश्रित स्वरमा उहाँले 10 औँला जोड्दै तपाईहरूलाई आग्रह गर्नुभएको थियो, त्यो भिडियो क्लिप हामीले यो सामग्रीको एकदमै सुरुवातमा राखेका थियौँ। यतिन्जेल यहाँले हेर्नुभयो, साथ सहयोग दिनुहुनेछ भन्ने आशा गर्दै आजको बसाइबाट म यहाँहरूकै सुख दुःखको साथी बसन्त जैसी बिदा हुनुभन्दा पहिला यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै यस्तै जानकारीमूलक, सूचनामूलक, समाचारमूलक र भरपूर मनोरञ्जनमूलक भिडियो सामग्रीहरू हेर्नका लागि हाम्रो परिवर्तनको संवाहक युटुब च्यानल रेडस्टार टिभीलाई यहाँहरूले माया गर्नुहुनेछ। हाम्रो भिडियोको तलपट्टि रहेको रातो बटनलाई यहाँहरूले सब्स्क्राइब गर्नुहुनेछ र साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहुनेछ ताकि हामीले पस्केका हरेक सामग्रीहरू सबैभन्दा पहिला यहाँ कहाँ नै पुगुन्। यही आशा, आग्रह, अपेक्षा गर्दै आजको बसाइबाट म बसन्त जैसी यहाँहरू माझबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।